विवादले घेरिएपछि गृहमन्त्री पदबाट आज सुधन गुरुङले राजीनामा दिनुभएको छ। उहाँले आफ्नो लागि पदभन्दा ठूलो कुरा नैतिकता भएको पनि स्पष्ट पार्नु भएको छ। अब यो राजीनामालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब यो कुनै पनि मान्छे चाहिँ नि अब सुशासनकै लागि भनेर आएको मान्छे सुशासनकै सवालमा अब थुप्रै प्रश्नहरू उठ्ने गरी प्रमाणहरू भेटिए पछाडि राजीनामा दिनु स्वाभाविकै कुरा हो। अब त्यो जोसुकैले भए तापनि नैतिकताको आधारबाट राजीनामा दिनु पर्थ्यो, उहाँले दिनुभयो होइन।
हजुर।
अब त्यो ठिकै कुरा हो त्यो।
अब नेपालमा राजनैतिक नैतिकता र उत्तरदायित्वको दृष्टिले यो राजीनामालाई कसरी हेर्ने?
अब यो त अब जरुरी कर्तव्य हो यो, होइन? हरेक मान्छेले दिनुपर्ने कुरा हो। पदमा बसेका मान्छेले उनले पदमा बस्नुभन्दा अगाडि गरेका कुनै पनि भ्रष्टाचार वा कुनै पनि अनैतिकता वा व्यथितिका कुराहरू भेटिन्छ भने अब राजीनामा गर्नु त जरुरी कुरा हो। जरुरी कुरा गर्नुलाई के भन्नु त?
यसलाई सकारात्मक रूपमा लिनुभयो यहाँले।
हजुर।
अब जताततै विवादका विषय आइरहँदा सुधन गुरुङले राजीनामा दिने यो कदम स्वेच्छिक होला कि प्रधानमन्त्री र पार्टी सभापतिको दबाब के जस्तो लाग्छ यहाँलाई?
त्यो दुवै होला। अब त्यो त हामीले के थाहा पाउनु र होइन।
हजुर।
तर अब पार्टी उसको पनि दबाब होला, प्रधानमन्त्रीको पनि दबाब हुनुपर्ने हो यस्तोमा भन्ने लाग्छ।
हो, जस्तो अब एक महिना नहुँदै बर्खास्तमा पनि एक मन्त्री परे र अर्का मन्त्री विवादित भएर राजीनामा दिनु पर्यो। यो घटनाले अब झन्डै दुई तिहाईको सरकारप्रति जनताले हेर्ने दृष्टिकोणमा कस्तो असर गर्ला?
अब असर त गर्ला, किनभनेदेखि अब मन्त्रीमा छानिएका मान्छेहरू त्यति विवादित मान्छेहरू किन छानिए भनेर प्रश्न त उठ्ला होइन। तर प्रश्न उठ्दाखेरि पनि अब कोही मान्छेलाई कमजोरी देखिने बित्तिकै, गल्ती देखिने बित्तिकै बर्खास्त गर्ने वा उसले राजीनामा गर्ने भन्ने जो प्रचलन चल्यो नि, त्यो प्रचलन बिचमा पहिला थियो, बिचमा हराएको थियो, फेरि यो पलाएर पलाएर आयो भनेर भन्ने ढङ्गले सर्वसाधारण मान्छेले लिएलान् जस्तो लाग्छ।
हजुर, अब यो घटनाबाट अन्य मन्त्री र नेताले के पाठ सिक्न सक्छन्?
जोसुकै मान्छे, पदमा भएका जोसुकै मान्छेले पनि गल्ती गरेपछि त्यसको सजाय भोग्नुपर्छ। गल्ती गरे पछाडि ऊ पदबाट निस्किनुपर्छ। कोही पनि मान्छे कानुनभन्दा माथि, कोही पनि मान्छे यो चाहिँ नैतिकताभन्दा माथि छैन भनेर भन्ने कुरा यसले देखाएको छ।
अब प्रतिपक्षी दलहरू यस घटनाबाट खुसी हुने कि अब सरकारलाई सचेत गराउनतर्फ लाग्ने, के ठान्नुहुन्छ यहाँ?
प्रतिपक्षीहरूले दुईटा कुरा गर्नुपर्छ। एउटा त आफ्नो पालाको त्यस्तो खालको भ्रष्टाचारको कुराहरूमा आफूले किन राजीनामा दिएन त्यो सम्झिनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ आफ्नो। अर्को चाहिँ के हो भनेदेखि उनीहरूले खबरदारी गर्नुपर्छ, नियमित रूपमा खबरदारी गर्नुपर्छ। जसरी अब अहिले यहाँ यो पटक सबैले खबरदारी गरे, संसदमै माग गरे दुईवटा पार्टीले त होइन। अब त्यो माग गर्नु ठिकै कुरा हो, तर आफ्नो बेलामा चाहिँ त्यस्तो गरिएको थियो कि थिएन त? जनताले राजीनामा माग्ने अनि त्यो राजीनामा दिने कुरा गरिएको थियो कि थिएन त? थिएन भने आफूलाई सच्याउनेतिर लाग्नु पर्यो, आफ्नो समीक्षा गर्नतिर लाग्नु पर्यो भनेर भन्ने कुरा चाहिँ त्यो देखाउँछ।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।